चाहिँ अत्यन्तै विरक्ति र हिँडेको हो कि जस्तो देखिन्छ। घटनाक्रममा हेर्दा आफ्नो भएको सानो किचन पनि आगो लगाइदिएको, झ्यालडोका सबै खुला राखिएका, केही भएका बाख्राहरू छाडा छोडिएका, कुखुराहरू छाडा छोडिएका, भएका लाउने लत्ता कपडाहरू सबै टोयलेटको माथि छानोमा फ्याँकिदिएको अवस्था, घरको पूर्वपट्टिको भागमा चढाएर अबिर केसरी हालेर पूजा गरेर त्यो पूजा गरेको थाली नजिकै फ्याँकेर र करिब 500 मिटर उकालोसम्म चाहिँ उहाँहरूले अबिरको ठाउँ ठाउँमा चढाएर हिँडेको चाहिँ देखिन्छ।
अह। उहुँ। उहुँ। दृश्यमा देखिएको यो घरमा गए राति अचम्मै भयो। रातारात एउटै परिवारको 16 जना रहस्यमय ढंगले हराएपछि सिन्धुलीको गोलन्जोर गाउँपालिका यति बेला चर्चामा छ। विशेष गरी लोपोन्मुख हायु समुदायका 16 सदस्य एकाएक सम्पर्कविहीन भएपछि तीव्र रूपमा खोज तलास भइरहेको छ। पछिल्लो अपडेट बुझ्न यति बेला हामी गोलन्जोर गाउँपालिकाका प्रवक्ता रेगन राज थापासँग टेलिफोन सम्पर्कमा छौँ।
कतिखेर घटना भयो भन्ने कुरा अहिलेसम्म पनि यकिन जानकारी हामीले प्राप्त गर्न सकेका छैनौँ। हामी अत्यन्तै वर्षायामको समयमा विकटताको बावजुद पनि त्यहाँ पुगेर घटनास्थल हामी अनुगमन गरेर भर्खरै फर्किने क्रममा छौँ। अब घटनाको अन्तिम विवरण हामीले बुझ्दा चाहिँ त्यहाँ अलि परिवारहरू चाहिँ केही ढङ्गले आफू अलि विरक्तिएर हिँडेको हो कि भन्ने देखिन्छ।
हजुर।
अब हेर्दा 40-50 वर्षदेखि त्यही ठाउँमा बसोबास गरिरहेको एउटा पुस्ता नै बसिरहेको पाइन्छ। तर घटनाको यसो विवरण हेर्दा चाहिँ उनीहरू चाहिँ अत्यन्तै विरक्ति र हिँडेको हो कि जस्तो देखिन्छ।
हजुर।
घटनाक्रममा हेर्दा आफ्नो भएको सानो किचन पनि आगो लगाइदिएको, झ्यालडोका सबै खुला राखिएका, केही भएका बाख्राहरू छाडा छोडिएका, कुखुराहरू छाडा छोडिएका, भएका लाउने लत्ता कपडाहरू सबै टोयलेटको माथि छानोमा फ्याँकिदिएको अवस्था, केही रहेका सामान्य भाँडाकुँडा पनि घर बाहिर फ्याँकिएको अवस्था हेर्दा चाहिँ अनुमान गर्न सकिन्छ परिवारमा केही विरक्ति र अलिक केही गर्न सकिएन भन्ने पारिवारिक विचलन भएर हिँडेको हो कि भन्ने मात्र अनुमान गर्न सकिन्छ सर।
हजुर। हैन कि त्यस्तो केही निशानीहरू छोडिएको छ सर बाटोतिर, अथवा अनुमान गर्न सकिने केही निशानीहरू तपाईँहरूले फेला पार्नु भएको छ अहिलेसम्म?
होइन, हामीले हेऱ्यौँ सर घटनास्थल हामीले हेर्दा नजिकै करिब एउटा भारू नोट मलाई लाग्छ 50को र केही 100-150 रुपियाँ घरको पूर्वपट्टिको भागमा चढाएर अबिर केसरी हालेर पूजा गरेर त्यो पूजा गरेको थाली नजिकै फ्याँकेर र करिब 500 मिटर उकालोसम्म चाहिँ उहाँहरूले अबिरको ठाउँ ठाउँमा चढाएर हिँडेको चाहिँ देखिन्छ।
हजुर।
तर त्यहाँबाट कता गए भन्ने अनुमान गर्न सकिएको छैन। एउटा त्यहीँ केही मध्य पहाडी लोकमार्ग तल बनेनी भन्छन्, त्यहाँको केही स्थानीयवासीले चाहिँ शनिबार करिब 2 बजेको समयमा ती परिवारहरू अटो वेटिङ गरिरहेका थिए। अटो आएको चाहिँ देखिएको, तर कता गए भन्ने कुरा खुलेको छैन भन्ने कुरा चाहिँ अघि बेलुका त्यहाँको केही एउटा स्थानीयले जनाउनु भएको थियो।
हजुर।
तर कता गए कति थिए भन्ने कुरा एक इन्ची उहाँले नि भन्न सक्नु भएन। घर रोडको छेउमा रहने घर धनीले चाहिँ यता यहाँसम्म आएको भन्ने जानकारी चाहिँ उहाँले दिनुभएको थियो।
पक्कै पनि यो समुदायको जुन घर छ सर, जस्तो हामीले तस्बिरमा देखिरहेका छौँ, केही भिडियोहरू आएका छन् त्यहाँ पनि देखिरहेका छौँ, त्यो हेर्दाखेरि चाहिँ घना जङ्गलको बिचमा एउटा घर मात्रै रहेको देखिरहेका छौँ। त्यो घरबाट अरू आम समुदायहरू अथवा आम अरू नागरिकहरू बस्ने घरको दूरी लगभग कति फरक छ सर?
होइन सर, अब हेर्दा पहाडका घरहरू हुन्, एउटा घरबाट अर्को घरको हेर्दा नजिकै देखिन्छ, तर दूरीको हिसाबले हिँडेर जाने हो भने हामीले अघि मै पनि आफूले प्र्याक्टिस गर्दा 15 मिनटमा चाहिँ नजिकैको घरमा पुगेको थियो सर।
भनेको त्यो घरबाट अर्को घरसम्म पुग्ने दूरी 15 मिनटको छ लगभग।
15 मिनट चाहिँ समय नै लाग्ने उकालो ठाउँ हो।
हजुर।
अब डाँडापरि अर्को पनि घर छन्, अब हेर्दा टाढाबाट हेर्दा नजिकै जस्तो देखिन्छ, तर हिँडेर जाँदा करिब 15 मिनट एउटा घरबाट अर्को घरमा पुग्ने छिमेकी घरमा पुग्न लाग्ने समय छ।
एउटै परिवारको सदस्यहरूमा विशेष गरी कति वर्षदेखि कति उमेर समूहका सदस्यहरू हुनुहुन्छ त्यहाँ चाहिँ?
अब त्यहाँ भनिएको अनुसार उहाँको छोरो 7 वर्षको छ भन्ने कुरा छ, नातिमा 3-4 वर्षको एउटा नाति सबभन्दा सानो, छोरोमा 7 वर्षको र आमाको उमेर 45 हुनुपर्छ भन्ने अनुमान गरिएको छ।
हजुर। धेरै उमेर समूहको पनि हुनुहुँदो रहेछ भनेको घरको मुली चाहिँ उहाँको आमा हुनुहुन्थ्यो हो सर?
घरको मुली आमा, बुबाको चाहिँ 2 वर्ष अगाडि निधन भएको, खोज्ने क्रममा 2 वर्ष 6 महिना पछाडि मात्र त्यही जङ्गलमा लास भेटियो, हड्डी मात्र अवशेषको रूपमा भेटिएर अन्तिममा दाह संस्कार गरे। 2 वर्ष अगाडि आफ्नै त्यही जङ्गलमा, त्यहाँको करिब 2 घन्टा अलिक टाढा रहेको जङ्गलमा अब हिँड्ने क्रममा उहाँको मृत्यु भयो।
हजुर।
कता गयो भन्ने कुरा खोजी गरे वरिपरि कहीँबाट भेटिएन र पछि 6 महिनापछि घाँसी दाउरा जाँदाखेरि हड्डी भेट्दा त्यही अनुमान हुन सक्छ भनेर उहाँले प्रयोग गरेको लत्ता कपडा हेर्दा चाहिँ उयो भन्ने अनुमान गरेर 6 महिनापछि दाह संस्कार गरिएको थियो।
हजुर।
त्यसपछि घरमुली चाहिँ उहाँको आमा, ती परिवारको मुली भनेको चाहिँ आमा हुनुहुन्थ्यो।
अब तपाईँहरू दिनभर जस्तो यसकै छानबिनमा अथवा यसको अनुगमनमा के हुन सक्छ त्यो आधारमा तपाईँहरू काममा व्यस्त हुनुहुन्थ्यो होला। पछिल्लो अपडेट हामीले सुन्दाखेरि रामेछापतिर उहाँहरूको मोबाइल ट्र्याक गरिएको हो कि भन्ने पनि सुनेका छौँ, के सत्य हो सर त्यो?
होइन सर, मैले नै नेपाल टेलिकममा यहीँ खुर्कोटको एकजना दाई हुनुहुन्छ, कार्की दाई, उहाँसँग नै मैले अपडेट लिएर दाई यो चाहिँ अपडेट लिइदिनु पऱ्यो, हामी अत्यन्तै बिचल्लीमा भयौँ भनेको।
हजुर।
हिजो 9:41 समयमा त्यो मोबाइल चाहिँ रामेछाप नगरपालिकाको सिमल टार भन्ने ठाउँमा चाहिँ के मसा सिमल ट्याङ्की भन्ने कि समथिङ ठाउँमा चाहिँ प्रयोग गरियो भन्ने कुरा छ भनेर केही अनुमान चाहिँ उहाँले गरिदिनु भयो।
हजुर हजुर
त्यो केही न्युज चाहिँ अनलाइन खबरहरूले पनि उल्लेख गरिएको छ भन्ने कुरा पनि नेपाल टेलिकमबाट आयो।
हजुर हजुर।
तर आधिकारिक रूपमा हामीले त्यहाँ रामेछापको प्रहरी प्रशासनलाई बुझेर जाँदा त्यहाँ फेरि आएकै छैनन् भन्ने कुरा त्यहाँको स्थानीयहरूले जनाए भन्ने कुरा आएको छ।
जस्तो उहाँहरूको जुन बस्ती, उहाँहरू जुन घरमा बस्नुहुन्छ, उहाँहरूको मुख्य काम के हुन्थ्यो सर? आय स्रोतहरू के थियो अथवा जग्गा जमिन काम त्यो के थियो सर खासमा? त्यो विवरण अलिकति छोटकरीमा बताइदिनुहोस् न।
अब परिवारका सदस्य सङ्ख्याहरू सबै अलिक कम उमेरकै भएका, अलिक बढी चाहिँ छोरीहरू रहेको हुँदा चाहिँ अब किसानी गर्ने नै रहेको थियो।
हजुर।
अब सामान्य रूपमा जग्गा जमिन त्यति नभए पनि छोराहरू केही मात्रामा त्यहाँ हामीले बुझ्दा चाहिँ के गर्ने भन्दा सामान्य लेबर काम गर्ने र छोरीहरू घरेसी काम गरेर बस्ने र त्यही मेलापाता गरेर खाने भन्ने नै त्यहाँको स्थानीयको बुझ्दा त्यही खबर नै पाएका छौँ सर हामीले।
हजुर। मैले अन्तिम प्रश्न गरेँ सरलाई, जस्तो हायु समुदाय त्यो एउटा घर मात्रै हो सिन्धुलीमा अथवा तपाईँहरूको नगरपालिका अथवा गाउँपालिकाभित्र?
होइन, हाम्रो गाउँपालिकामा नै सिन्धुली जिल्लाको सबभन्दा बढी हायु बस्ती भएको गाउँपालिका नै हाम्रो हो।
ए हजुर, भनेको यो बाहेक अर्को परिवार पनि छ?
अनि हामीसँग करिब हामीसँग जनसङ्ख्याको हिसाबले 400 क्रस जनसङ्ख्या होला।
ओहो,
अनि बस्ती निकै छ सर, 2-3 वटा वडाहरूमै हायु बस्तीहरूको जनसङ्ख्या रहेको छ।
पक्कै पनि।
त्यही पनि वरिपरिको उहाँहरूको छिमेकीहरू भनेको सबै हायु नै हुन्।
ए जुन घर दूरीमा तपाईँले 15 मिनटको दूरीमा भन्नुभयो त्यो पनि हायु
मैले जति भने वरिपरि रहेका 5-10वटा घरहरू छन् ती सबै हायु परिवारकै घरहरू हुन्।
पक्कै पनि। र सर भोलिको काम के हुनेछ, कसरी अगाडि बढ्दै हुनुहुन्छ यो काममा चाहिँ, विशेष गरी यो प्रक्रियामा?
अब यस्तो छ सर, अब हामी यसरी नै मिडिया मार्फत विभिन्न सञ्चार माध्यमहरू मार्फत खोजी कार्य गरिरहेका छौँ। भर्खरै पनि सिन्धुलीका सुरक्षा निकाय सबै तिनै तहका सुरक्षा निकायहरू उपस्थिति स्थानीय के त्यही स्थलमा उपस्थिति भइसक्नु भएको छ।
हजुर।
अब हामी सबै मिलेर सम्भव भएसम्म यसै मोबाइल वा कुनै माध्यमहरू प्रयोग गरेर नै खोज्ने हो। बढी हामीले खुर्कोटमा रहेको सिसी क्यामेरालाई पनि प्रयोग गर्नुपर्छ भनेर हामीले प्रहरीलाई जानकारी गराएका छौँ।
हजुर।
खोजी कार्य हामी यिनै माध्यमहरू प्रयोग गरेर निरन्तर रूपमा लागिरहनेछौँ सर।
यो अपडेटको लागि धेरै धेरै धन्यवाद सर।